संस्कृति सम्पदा र एउटा जुन चाहिँ संरक्षणका कुराहरू छन्, महानगरपालिकाले जुन किसिमको एउटा सम्पदा संरक्षण होइन, यहाँको रीतिरिवाज नेवारी कल्चरलाई जुन जोड्ने एउटा जुन किसिमको सोच राखेको छ, त्यसको लागि फल्चा भनेको चाहिँ एउटा अपरिहार्यता हो, यो संस्कृतिसँग जोडिएको कुरा हो।
हजुर, एकदमै। हस्, thank you sir.
यो फल्चा भनेको चाहिँ पहिला इतिहास, यो एउटा इतिहास हो। यो इतिहास भनेको के हो भन्ने कुराहरू, फल्चा भनेको चाहिँ वास्तवमा यो सहरी ठाउँमा हाम्रो यो काठमाडौँ महानगरकोमा चाहिँ एउटा यो नेवार सभ्यताभित्र पर्ने कुराहरू भयो। यो फल्चा भनेको चाहिँ वास्तवमा यो नेवारी बस्तीमा चाहिँ एउटा बस्नको लागि बनाएको हुन्थ्यो पहिला पहिलाको अवस्थामा। त्योसँगै एउटा इनार हुन्थ्यो। त्यो इनारमा चाहिँ जस्तो भन्दा त्यो काम गर्न जाने र काम गरेर फर्केर आउँदाखेरि त्यो इनारबाट चाहिँ त्यो सफा पानीबाट नुहाएर र त्यो नुहाइसके पछाडिबाट त्यो हाम्रो बस्तीमा घरमा छिर्ने पर्ने कुराहरू हुन्थ्यो र त्यो निश्चित समय तोकिएको हुन्थ्यो। त्यो समयभित्र चाहिँ त्यहाँभित्र छिरिएन भनेदेखि त्यो मान्छेहरूलाई चाहिँ भित्र छिर्न पाइँदैन थियो। त्यो नपाउँदाखेरि चाहिँ त्यही फल्चा भन्ने ठाउँमा चाहिँ उहाँहरू बास बस्नुहुन्थ्यो र भोलिपल्ट बिहान हाम्रो बस्तीमा छिर्ने भन्ने कुरा हुन्थ्यो। गाउँघरतिर चाहिँ पार्टी भन्थ्यौँ हामी, यो झिङ्गटीको घर बनाएर त्यो पार्टीमा बसेर त्यसमा चाहिँ हामी बस्ने भन्ने कुराहरू थियो। त्योसँगै एउटा इनार हुन्थ्यो। उहाँ अहिले त हामी कहाँ यो सबै कुराहरू लोप भइसकेको छ। हाम्रो इतिहासहरूलाई अहिले यो चाहिँ सुरुवात भएको छ। यो फल्चा भनेको के हो भन्ने कुराहरू धेरै कुराहरूलाई हामीलाई पनि थाहा हुँदैन भनेपछि अहिलेको जेनेरेसनहरूलाई यो कुराहरू चाहिँ आवश्यक पनि छ। हाम्रो इतिहास हो, यो ऐतिहासिक कुराहरू हो, यो संस्कृति हो, कला हो भन्ने कुराहरू चाहिँ जानकारी गराउनु पर्ने कुराहरू थियो। यो चाहिँ
ऐतिहासिक फल्चामा बस्दै हुनुहुन्छ है, कहाँ हिँड्नुभयो?
हजुर, हामी कलेजबाट फर्केको भर्खरै।
ए हजुर हजुर, यहाँ केही देखेर यहाँ बस्दै हुनुहुन्छ होइन?
खासमा यहाँ हाम्रो अङ्कलकै कन्स्ट्रक्सन भएको थियो, अनि त्यही भएर उहाँकै खुसियालीमा आएको हामी चाहिँ।
ए हजुर है। ए ए ए अहिले हामी अब भनौँ न यो पुरानो ऐतिहासिक फल्चा चाहिँ यसरी चोक चोकमा बन्न थालेछ कि तपाईँ हाम्रो बुवा मम्मीको पालोको है, अब आफै यहाँ बस्नु भइरहेछ, कस्तो लाग्यो तपाईँहरूलाई यो?
हजुर, एकदमै खुसी लागिरहेछ। आफ्नो कल्चर होइन, यसरी ठाउँ ठाउँमा हुन्छ नि, कल्चरै जग्गाको हो नि त, राम्रो लाग्छ।
राम्रो लागिरहेछ। तपाईँ पनि है कलेजबाट आउँदै हुनुहुन्थ्यो यो यसरी होइन? अहिले काठमाडौँको नेतृत्वलाई कसरी हेर्नु भएको छ?
बालेन शाहलाई उहाँ एकदम राम्रो त्यो कल्चरदेखि लिएर होइन, सानो एजदेखि लिएर सबै ठुलो एजको सम्मलाई सबैलाई मिल्ने गरी सोच्नुहुन्छ, उहाँको सोच राम्रो लाग्छ।
है, कामहरू हेर्नु भएको छ कि नै?
हजुर,
कतिको परिवर्तन पाउनु भएको छ? हामी युवाले देख्छौँ नि परिवर्तन छ कि छैन?
एकदम राम्रो, धेरै परिवर्तन पाएको छ नि, पार्किङदेखि लिएर अब यो फोहोरको फेसिलिटी, वेस्ट म्यानेजमेन्टहरूदेखि लिएर एकदम राम्रो परिवर्तन भएको छ।
अझ झनै परिवर्तन त यो ऐतिहासिक फल्चा हेर्नुहोस् न, बाबुबाजेको पालाको 100-200 पुराना ऐतिहासिक स्थललाई झल्को दिइरहनु भएको छ नि यो, होइन?
हजुर, यो नि राम्रो स्टेप हो, किनभने अब आफ्नो कल्चरलाई यसरी होइन अगाडि बढाउनु, अब अरू टुरिस्टहरू आउँदाखेरि पनि अब यस्तो राम्रो चिजहरू देख्न उहाँहरूलाई त अब यही हेर्नलाई पनि कुन कुन एकदम पर्टिकुलर ठाउँमा मात्रै जानुहुन्छ नि त, यसरी बाटो बाटोमा देख्दाखेरि पनि एकदम राम्रो।
है हो हो ल ल, के भन्नुहुन्छ एकमुष्ट रूपमा मेयर बालेनलाई, सुनिता डङ्गोललाई
उहाँलाई यस्तै यस्तै स्टेपहरूको लागि एकदम शुभकामना दिन्छु।
है?
सुरक्षा चुनौती सम्बन्धी अब यस्ता धेरै हाम्रा फल्चा काठमाडौँमा बन्दैछन्, त्यसको सुरक्षा नगर प्रहरीले गर्नेछ। हाम्रा बस व्यवस्थापन, एउटा बस एउटा मान्छेलाई एउटा सुरक्षित तरिकाले बसमा पिक एन्ड ड्रप गर्ने काम पनि जिम्मा हामीले लिनेछौँ।
यो फल्चा निर्माणको उद्घाटन कार्यक्रममा हामी उपस्थित भएका छौँ र यो कार्यक्रममा चाहिँ अब ढिलो नगरिकन हामी यो उद्घाटनतिर हामी लाग्दैछौँ। यसको लागि चाहिँ म अब औपचारिक रूपमा चाहिँ कार्यक्रम सुरुवात गर्नलाई म अनुमति माग्दछु र कार्यक्रममा चाहिँ औपचारिक रूपमा कार्यक्रम गर्दाखेरि चाहिँ हामीलाई सभापतिको आवश्यकता पर्ने भए हुनाले यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यो फल्चा उपभोक्ता समितिका संयोजक सतीश तण्डुकारज्यूलाई म अब उठेरै आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा काठमाडौँ महानगरपालिका 10 वडा कार्यालयका वडा अध्यक्ष एवं सामाजिक विकासका संयोजक समेत रहनुभएका रामकुमार केसीज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरेर उठेर आसन ग्रहण गरेर म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो प्रतीक्षालय उपभोक्ता समितिका को अध्यक्ष रुजन केसीलाई पनि उठेरै म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यो आसन ग्रहणकै क्रममा चाहिँ वडा सदस्य सुनिता रोहिणी श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यसै गरी सुनिता भित्रकोटीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्य नरोज अर्यालज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। वडा सदस्य अब संयोजकै भइसक्नु भएको छ, उहाँलाई पहिले अलरेडी आसन ग्रहण गरिसकेको छु। त्यसै गरी अब काठमाडौँ महानगरपालिका पूर्व क्षेत्रका प्रमुख रोहिणीलाई भइसक्यो, एक नम्बरमा रोहिणीलाई नै भइसकेको छ। पूर्व क्षेत्रका हाम्रा एसपी दिनेश अर्यालज्यूलाई पनि म आसन ग्रहण गर्ने अनुरोध गर्दै
दिनेश सर अगाडि आउनु न।
यसै गरी हामीलाई यो फल्चा निर्माण गर्नलाई विशेष सहयोग र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने टी स्केल कन्स्ट्रक्सनका सञ्चालक राजेन्द्र तण्डुकारज्यू र सुजित तण्डुकारज्यूलाई पनि म उभिएरै आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्यापु समाजका अध्यक्ष तीर्थ महर्जनज्यूलाई पनि उहाँको विशेष भूमिका छ। यसै गरी हाम्रो यो 10 वडाको हाम्रो धरोहर पनि हो, सांस्कृतिक धरोहर पनि हो। यो बुद्धनगर धिमे खलका टोलीलाई पनि म यहाँ आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दै र यसै गरी सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि स्वागत, यहाँ आउनु भएको छ, स्वागत र चाहिँ यथास्थानमा अब उभिएर आसन ग्रहण एवं उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि म अब आसन ग्रहण उभिएरै गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अब औपचारिक रूपमा अगाडि बढाउन चाहेँ र हाम्रो बहिनीहरूलाई चाहिँ हाम्रो अध्यक्षज्यूलाई, कार्यक्रमका सभापति, प्रमुख अतिथि एवं अतिथिज्यूहरूलाई चाहिँ खादा ओढाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। वास्तवमा यो हाम्रो ऐतिहासिक कार्यक्रम हो, यो ऐतिहासिक क्षण पनि हो। महानगरपालिकाको यो 262 वटा चाहिँ हाम्रो यो यात्रु प्रतीक्षालय निर्माण गर्ने कार्यक्रममध्ये यो सार्वजनिक निर्माण विभागको चाहिँ आर्थिक सहयोगमा महानगरपालिकाको 10 वडामा दुई ठाउँमा चाहिँ हाम्रो अहिले यो फल्चा निर्माण एउटा सम्पन्न भएर आज उद्घाटन गर्दैछौँ भने अर्को एउटा चाहिँ हाम्रो अब 2-4 दिनमा हाम्रो निर्माण सम्पन्न हुनेछ। यो 62 लाखको निर्माणमा हो। त्यसमध्येमा यो हाम्रो काठमाडौँ महानगरपालिका दुईटाको भने अब मैले काठमाडौँ महानगरपालिका 10 वडा कार्यालयको पनि यसमा हाम्रो यो बस्ने सिटहरूको लागि चाहिँ हाम्रो महानगरपालिका व्यवस्थापन गरेको छ। यसै गरी महानगरपालिकाको यो चाहिँ एउटा किसिमको भन्दा यो महानगरपालिकाको स्वर्णिम योजना अन्तर्गतको यो हाम्रो थालनी यहाँबाट 10 वडाबाट सम्पन्न भएको छ। त्यसैले भन्छ काठमाडौँ महानगर, यो ऐतिहासिक धरोहर काठमाडौँ महानगर पनि भन्छौँ हामी। त्यसै गरी यो त्यो मध्येको पनि 10 वडा भनेको चाहिँ एकदम हाम्रो यो सुन्दर सफा हराभरा 10 वडा छ। हरेक कुराहरूको यहीँबाट थालनी भएको छ। र यो कार्यक्रममा चाहिँ हामीलाई यो आज सम्पूर्णहरूलाई चाहिँ मैले भन्न चाहन्छु, हाम्रो महानगरपालिका 10 वडा कार्यालयको वडा समितिको एउटा निर्णय छ, हाम्रो बानेश्वर राम्रो बानेश्वर सबै मिली बनाऊ सुन्दर बानेश्वर भन्ने हाम्रो नारा छ। यसमा सबैजनाको साथ सहयोग हामीलाई आवश्यक छ भन्दै म अब कार्यक्रममा चाहिँ अब यो फल्चाको के हो भन्ने कुराहरू, फल्चा भन्ने चाहिँ वास्तवमा यो सहरी ठाउँमा हाम्रो यो काठमाडौँ महानगरकोमा चाहिँ एउटा यो नेवार सभ्यताभित्र पर्ने कुराहरू भयो। यो फल्चा भने चाहिँ वास्तवमा यो नेवारी बस्तीमा चाहिँ एउटा बस्नको लागि बनाएको हुन्थ्यो पहिला पहिलाको अवस्थामा। त्योसँगै एउटा इनार हुन्थ्यो। त्यो इनारमा चाहिँ जस्तो भन्दा त्यो काम गर्न जाने र काम गरेर फर्केर आउँदाखेरि त्यो इनारबाट चाहिँ त्यो सफा पानीबाट नुहाएर र त्यो नुहाइसके पछाडिबाट त्यो हाम्रो बस्तीमा घरमा छिर्ने पर्ने कुराहरू हुन्थ्यो र त्यो निश्चित समय तोकिएको हुन्थ्यो। त्यो समयभित्र चाहिँ त्यहाँभित्र छिरिएन भनेदेखि त्यो मान्छेहरूलाई चाहिँ भित्र छिर्न पाइँदैन थियो। त्यो नपाउँदाखेरि चाहिँ त्यही फल्चा भन्ने ठाउँमा चाहिँ उहाँहरू बास बस्नुहुन्थ्यो र भोलिपल्ट बिहान हाम्रो बस्तीमा छिर्ने भन्ने कुरा हुन्थ्यो। गाउँघरतिर चाहिँ पार्टी भन्थ्यौँ हामी, यो झिङ्गटीको घर बनाएर त्यो पार्टीमा बसेर त्यसमा चाहिँ हामी बस्ने भन्ने कुराहरू थियो। त्योसँगै एउटा इनार हुन्थ्यो। उहाँ अहिले त हामी कहाँ यो सबै कुराहरू लोप भइसकेको छ। हाम्रो इतिहासहरूलाई अहिले यो चाहिँ सुरुवात भएको छ। यो फल्चा भनेको के हो भन्ने कुराहरू धेरै कुराहरूलाई हामीलाई पनि थाहा हुँदैन भनेपछि अहिलेको जेनेरेसनहरूलाई यो कुराहरू चाहिँ आवश्यक पनि छ। हाम्रो इतिहास हो, यो ऐतिहासिक कुराहरू हो, यो संस्कृति हो, कला हो भन्ने कुराहरू चाहिँ जानकारी गराउनु पर्ने कुराहरू थियो। यो चाहिँ महानगरपालिका 10 वटा कार्यालयबाट चाहिँ यो सुरुवात भएको छ भन्ने कुराहरू हो। त्यो मध्येको एउटा यो पनि कुराहरू आउँछ र महानगरपालिकाभरिको जुन कुराहरू छन् ती कुराहरूमा चाहिँ महानगरको योजनाहरूमा छ, त्यसमा चाहिँ हरेक हाम्रो यो कार्यपालिका सदस्यहरूको उत्तिकै भूमिका रहने हुन्छ। उहाँहरूले नै योजनाहरू ल्याउने कुराहरू भयो। यो आगामी वर्षहरूमा पनि यस्तै कुराहरू आउने कुराहरूमा अध्यक्षले भनिसक्नु भएको छ। भोलि 2 बजे चाहिँ यो आगामी 81-82मा गरिने कार्यक्रमहरूको चाहिँ योजनाहरूको चाहिँ यहाँहरूबाट हामीले चाहिँ माग गर्ने कुराहरू छ। त्यो कुराहरू उहाँले चाहिँ भोलि 2 बजे योजनासहित वडामा आउनलाई अनुरोध गर्नुभएको छ। भन्दै उहाँले धेरै कुराहरू चाहिँ अब यो संरक्षण गर्ने पनि दायित्व र यो कुराहरू पनि राखेर जानुभएको छ। वास्तवमा एकजनाले गरेर त सम्भव छैन। विकास र सुन्दर बनाउने कुराहरू भनेको चाहिँ हाम्रो यो महानगरका वासीहरूको पनि उत्तिकै दायित्व रहन्छ। जस्तो यो फल्चा निर्माण भएको छ, यसलाई सुरक्षा गर्ने, यसलाई संरक्षण गर्ने, भोलि यसलाई चाहिँ सरसफाइ गर्ने सबै कुराहरू दायित्व हामी उत्तिकै महानगरवासीहरूको पनि दायित्व रहने कुराहरू हुन्छ। यो प्रतीक्षालयहरू धेरै बन्दैछन् र सबै ठाउँमा आफ्नो वडाहरूमा चाहिँ हाम्रो वडा चाहिँ जतिकै र हाम्रो जनप्रतिनिधि जति हाम्रो 10 वडाको जनप्रतिनिधि जतिकै सबै वडाहरूको चाहिँ जनप्रतिनिधिहरू एक्टिभ हुनुभयो भनेदेखि वास्तवमा भनेको विकास भन्ने कुराहरू चाहिँ यो नमुना हुने रहेछ भन्ने कुराहरू चाहिँ उदाहरण छ यो 10 वडा कार्यालयमा। यहाँहरूले प्रत्यक्ष रूपमा पनि हेर्न सक्नुहुनेछ, अनुगमन गर्न सक्नुहुनेछ, अवलोकन गर्न सक्नुहुनेछ। 10 नम्बर वडाभरिमा जानुहोस्, यहाँहरूले देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाको यो स्याम्पलिङको रूपमा चाहिँ स्मार्ट वडाको रूपमा चाहिँ हामीले 10 वडालाई अगाडि बढाउन गइरहेका छौँ र भइ पनि रहेको छ। यो यहाँहरूलाई अनुरोध गर्दै अब म कार्यक्रमको चाहिँ लगभग अन्तिममा पुगिसकेको छु र अब यो कार्यक्रमलाई चाहिँ यो विशेष त योगदान भूमिका सबै कुराहरू फल्चा निर्माणको संयोजकको रूपमा पनि प्रत्यक्ष रूपमा हाम्रो मेयर साहबसँग जोडिएर पनि यो समन्वय पनि गर्नुभएको छ। र आजका सभापति सतीश तण्डुकारज्यूलाई चाहिँ यो दुई शब्द राखेर कार्यक्रमलाई चाहिँ अब समापन गरिदिनु हुन म अनुरोध गर्दै म कार्यक्रम सञ्चालक शुभ खड्का चाहिँ यहाँहरू माझ बिदा हुन्छु। धन्यवाद।
नमस्कार सम्पूर्ण। पहिलो प्रथम त म यो सबै हाम्रो पत्रकार सबै दाजुभाइलाई म धन्यवाद दिन चाहन्छु। जुन यो फल्चाको लागि देश यो तपाईँहरूले जुन न्युज बनाएर देश विदेश यहाँ अहिले हरेक हाम्रो संसारबाट यो हाम्रो फल्चाको विषयमा हेरेर चर्चा भइरहेको यो पनि होइन, यो पनि म गर्छु। र मैले जुन यो हामीले यो जुन फल्चा निर्माण गर्दाखेरि जुन हामीले त्यो योजना ल्याउने हो, जुन यसमा साथ सहयोग गरेर हाम्रो जुन एउटा टिमै छ, हाम्रो सबै वडा टिमदेखि लिएर यहाँ मैले नाम लिनै पर्छ उपभोक्ता समिति बनाऊ, हामीलाई सबै उपभोक्ता समिति बनाउँदाखेरि अलिकति हामीलाई गाह्रो पनि हुन्छ, चुनौती पनि हुन्छ। मैले भने त अघि हाम्रो अध्यक्षले हामीले एक एक यो यसको चाहिँ नि हामीले उपभोक्ता समितिबाट गर्दाखेरि चाहिँ हामीले हरेक पारदर्शी हिसाबमा हामीले पैसा पनि यसको कहाँबाट आयो कसरी आयो भनेर हामीले यो देखाउनु पनि छौँ र देखाउनु पनि छ। जस्तै यो टेन्डरबाट आयो भने अर्कै कुरा हुन्छ, यो उपभोक्ता समिति बनाएर गठन गर्दाखेरि अलिकति चुनौती पनि कुराहरू हुन्छ। र यसमा मलाई जुन उपभोक्ता समिति बनाउँदाखेरि हाम्रो मैले नाम लिनै पर्छ, यसको अध्यक्ष रुजन केसी भाइ छन्। यसलाई योसम्म हामीले योजना ल्याउने हो, हामीले वडाबाट बसेर एउटा योजना ल्याउने हो। यसलाई योसम्म बनाउने सम्पूर्ण यो बनाएर यो जस्तो यस्तो हाम्रो अगाडि यस्तो राम्रो बनाइदिने, जस्तो हाम्रो राजेन्द्र तन्नुकारदेखि लिएर यो जुन यहाँ काम गर्ने सम्पूर्ण जो जो यो वर्कर हुनुहुन्छ, जुन उहाँहरूले यति मिहिनेत गरेर यति राम्रो सुन्दर जुन फल्चा बनाउनु भएको छ, त्यसको लागि म हृदयदेखि उहाँहरूलाई जुन यहाँ यति मिहिनेत गरेर दिनरात काम गरेर जुन यो फल्चा यतिसम्म निर्माण गरिदिनु भयो, उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र जुन यहाँले हामीलाई आएर जुन अहिले यो जस्तो बिहानी समयमा आएर जुन हाम्रो निमन्त्रणा लिएर यो फल्चा आज उद्घाटनलाई यत्रो समय दिएर अफिस जाने बेला नि यसरी आएर जुन हामीलाई एउटा हौसला बढाइदिनु भयो, उहाँहरूलाई पनि म सङ्घ संस्था ढिमे खल हाम्रो अझ बाँसुरी छन्, हाम्रो वडा नम्बर 10 भित्र हाम्रो ऐतिहासिक एउटा हाम्रो चाहिँ नि एउटा बाँसुरी पनि छन्, एउटा कलात्मक एउटा हाम्रो वडाबाट संरक्षण भइरहेका छन्, हाम्रो अर्को एउटा बाँसुरी निस्केछन्, ढिमे छन्, यस्तै हाम्रो यो चाहिँ 10 नम्बरभित्रै पर्छन्। यसलाई पनि हामी बाँसुरी ढिमे खलकलाई पनि हामी एकदमै धन्यवाद दिँदै र अहिले यहाँ कुनै अब यो त हामीले कुनै ठुलो कार्यक्रम गर्न सकेको छैन, यहाँ चाहिँ नि सानो एउटा चिया कार्यक्रम छ, यो चिया पनि सबैजना चिया पनि खाएर गइदिनु हुन भन्न विनम्र अनुरोध गर्छु। हस् त, धन्यवाद।
ऐतिहासिक कार्यक्रमको यो ऐतिहासिक क्षणमा ऐतिहासिक रूपमा एकदम यति खुसी छौँ कि यति उत्साहित छौँ हामी, अहिले हामी पूर्ण गर्नै सक्दैनौँ। यतापट्टि धिमे बाजा बजिरहेको छ भने यतापट्टि हाम्रो कार्यक्रमहरू भइरहेको छ। यही सँगसँगै हाम्रो अब कार्यक्रममा चाहिँ यो फल्चा निर्माण र यसको सुरक्षा भोलिका दिनहरूमा गर्नुपर्ने चुनौतीहरू अथवा यसलाई संरक्षण कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ महत्त्वपूर्ण भूमिका महानगरपालिका यो पूर्व क्षेत्रको महानगर प्रहरी बललाई पर्न जाने भए हुनाले यो विषयमा चाहिँ।